मेरो नाम डाक्टर सुरेश मेहता हो। म सामाजिक विकास मन्त्रालयमा स्वास्थ्य महाशाखाको प्रमुखको रूपमा काम गर्दै आइरहेको छु र कोरोना भाइरसको कुरा गर्दाखेरि यो एउटा भाइरसको परिवार हो जसमा चाहिँ एउटा नयाँ भाइरस जन्मिएको छ, जसलाई चाहिँ हामी नोभल कोरोना भाइरस भनिरहेको छौँ, कोभिड-19 पनि कोभिड-19 भनिरहेको छौँ। यसको कुरा गर्दाखेरि चाहिँ यो अहिले चाहिँ लिथल छ, अहिले चाहिँ खतरनाक छ र यसको सर्ने माध्यम भन्ने चाहिँ हामी ड्रपलेट इन्फेक्सन भनेर भन्छौँ। सानसानो बोल्दाखेरि, हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि सानसानो थुकको छिटाहरूबाट चाहिँ यो एकदेखि अर्को व्यक्तिमा सर्ने अध्ययनहरूले चाहिँ देखाएको छ। र यो यसरी नै विश्वभरि अब विभिन्न व्यक्ति टु व्यक्ति यो खोक्दा, हाच्छिउँ गर्दा यिनीहरूले गर्दाखेरि चाहिँ र विश्वभरि नै मान्छे अहिले ग्लोबलाइजेसनको जमानामा फैलिन गएको छ। सजिलोसँग भन्दाखेरि यसको लक्षणहरू, यसको WHO र नेपाल सरकारको गाइडलाइन निकालेको छ, जसमा चाहिँ अहिले हाम्रो देशमा चाहिँ अब इन्टरनल ट्रान्समिसन, कम्युनिटी ट्रान्समिसन भइसकेको अवस्थामा कोही बाहिरबाट आएको छ र त्यसमा हाई ग्रेड फिभर छ, ड्राई कफ छ, हैन, यस्तो सिम्टम्सहरू, सुक्खा खोकीहरू यिनीहरू देखिएको छ भने चाहिँ यस्तो कन्टेक्स्टमा चाहिँ सास फेर्न गाह्रो यस्तो लक्षणहरू देखिएको छ भने त्यतिखेर हामी शङ्का गर्छौँ कोरोनाको। र शङ्का गरिसके पछाडि त्यसको चाहिँ स्वाब टेस्ट भनेर भन्छौँ, थ्रोट स्वाब लिएर घाँटीको र्याल लिएर चाहिँ परीक्षण गर्ने गर्दछ। त्यसरी यो कोरोना जाँच भइरहेको छ। अब यो बच्नको लागि मलाई लाग्छ हामीले यो हेर्नुहोस्, एउटा कुरा यो नेपालको उत्पत्ति होइन, नेपालमा उत्पत्ति भएको होइन, बाहिरबाट आउन नदिउँ। आएको कसैमा एक दुईजनामा देखिएको छ भने त्यही समाप्त गरौँ। त्यो समाप्त कसरी गर्ने त भनेपछि जस्तो अहिले लकडाउनको जुन कुरा छ नि, त्यो भनेको के हो भनेपछि तपाईँ हामी जस्तो देशलाई सबभन्दा सजिलोसँग यो बिरामीलाई यो रोग फैलिन नदिनु हो। जसले के हुन्छ भने जुन थुकको छिटाहरू भनिरहेको छौँ, जुन चाहिँ त्यसको ड्रपलेट बाहिर निस्किन्छ जसको कुरा गरिरहेको छौँ, त्यो सम्पर्कमा नजाने, त्यो यो भाइरस हामी लिन नजाउँ। त्यसकारण यो कन्सेप्ट एकदमै राम्रो छ, यो एकदमै इफेक्टिभ अप्रोच हो, एकदमै इफेक्टिभ तरिकाबाट हामी यहाँ चाहिँ लिन जान दिँदैनौँ। र अर्को कुरा के छ भनेपछि हामी आफ्नो शरीरमा रहेको प्रतिरोधात्मक क्षमतालाई बढाउनु पर्छ। अब कुरा आउँछ त्यो कसरी बढाउने त भनेपछि त्यसमा सबभन्दा पहिला चाहिँ हामीले राम्रोसँग आराम गरौँ, 8 घन्टा कम्तीमा सुतौँ, यतिखेर 8 घन्टा सुतौँ। त्यस पछाडि पोसिलो खानेकुराहरू खाउँ। पोसिलो खानेकुराहरू भनेको के त? हरियो साग सब्जी खाऊ, नियमित खाना खाऊ, दुध दही खाऊ, फलफुल खाऊ, व्यायाम गरौँ। दिनको आधा घन्टा जति कम्तीमा चाहिँ सबैले व्यायाम गर्ने गरौँ। त्यस पछाडि जाँड, रक्सी, चुरोट यिनीहरू चाहिँ नखाउँ, यिनीहरू नखाउँ, तनाव नलिउँ। र अहिले यतिखेर एउटा चाहिँ मलाई के लाग्छ भने व्यक्तिगत तर्फबाट कसै मेरो सानो कुराले यदि कसैलाई तनाव हुन्छ भने म अहिले त्यो कुरा अरूसँग गर्दिनँ। यो सब तरिकाहरूबाट हामीले चाहिँ मतलब आफ्नो शरीरभित्रको इम्युनिटी बढाउन सक्छौँ। मलाई लाग्छ हामी जस्तो अलिकति अल्प विकसित विकासोन्मुख देशहरूमा चाहिँ यो सबैभन्दा राम्रो अप्रोच हो र एक नम्बर प्रदेशमा यो नआओस्, नफैलियोस् भन्ने चाहिँ कामना गर्छु। हजुर
अब यो चाहिँ कसरी फैलिरहेछ त? हजुरहरूको अनुसन्धानले के भनिरहेछ?
हो, यो चाहिँ अब एपिडेमोलोजीको ल्यान्डस्केप त्यो लेन्सबाट हेर्दाखेरि चाहिँ केसहरू चाहिँ बाहिरबाटै आएको हो। एउटा चाहिँ हामी एउटा राम्रो ठाउँ कहाँ छ भनेपछि केसहरू यो जति आइडेन्टिफाई भएको छ बाहिरबाट आएको, उहाँको अब कन्ट्याक्ट ट्रेसिङ भनेर भन्छौँ, उहाँहरूसँग संसर्गमा आएको व्यक्ति, नजिक आएको व्यक्तिहरूलाई हामी हात जोडेर भन्नुपर्छ कि हजुर छुट्टै बसिदिनुहोस्, केही दिन 14 दिनको कुरो हो। र उहाँ यदि चाहिँ कसैमा यस्तो फेरि देखियो भने चाहिँ होइन, उहाँलाई चाहिँ राम्रोसँग इलाज गरेर त्यसलाई चाहिँ हामी त्यही रोक्न सक्नुपर्छ, नभए हामीलाई गाह्रो हुन्छ होइन। त्यो कन्टेक्स्टमा चाहिँ हामी जानुपर्छ, त्यो कन्टेक्स्टमा र हामी गइ पनि रहेको छौँ। क्वारेन्टाइन भनेको कस्तो हो भनेपछि जस्तो मानौ म बाहिरबाट आएँ, म बाहिरबाट आइसके पछाडि कतारबाट आएँ मानौ, भनेपछि अब ममा त इन्फेक्टेड हुन सक्छ, कीटाणु पसेको हुन सक्छ। यो यदि म चाहिँ घरमै वा कहीँ क्वारेन्टाइन सरकारले बनाएको क्वारेन्टाइनमा गएर 14 दिनसम्म, 14 दिन यसको सराई अवधि इन्क्युबेसन पिरियडको एभरेज हामी लिइरहेको छौँ, त्यो छुट्टै गएर बस्दियौँ भने त्यो चाहिँ क्वारेन्टाइन हुन्छ। र आइसोलेसन भनेको के हो भनेपछि जब त्यो 14 दिनभित्र वा अरू कसैलाई सम्पर्कमा आएको व्यक्तिलाई कुनै लक्षण देखियो, अहिले भर्खरै हामी कुरा गरेको जस्तो लक्षण देखियो भने त्यो व्यक्तिहरूलाई छुट्टै अस्पतालमा राखेर वा एउटा अस्पतालको छुट्टै वार्डमा राखेर जुन इलाज गरिन्छ, जुन परीक्षण गरिन्छ, त्यो चाहिँ हाम्रो चाहिँ आइसोलेसन हो। अवेरनेसमा हामी चाहिँ कसरी बच्ने भन्ने कुराहरूको बारेमा व्यापक जानकारी गराइरहेको छौँ जनसमुदायहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई। र यस रोगको लक्षण के हो, के गर्ने, जस्तो अहिले भर्खरै यो रोगसँग लड्ने क्षमता कसरी बढाउने त्यो कुराहरू पनि हामी कुरा गऱ्यौँ। त्यो सँगसँगै अब चाहिँ कसैलाई बाहिरबाट आएको छ, शङ्कास्पद छ हैन भनेपछि त्यसलाई चाहिँ क्वारेन्टाइनको कुरा गरिरहेको छौँ। र क्वारेन्टाइनको लागि हामीसँग अहिले विभिन्न पालिकाहरूसँग मिलेर, नेपाल आर्मीज्यूहरूसँग मिलेर प्रदेश सरकारले चाहिँ झन्डै 2400 बेडभन्दा बढीको क्वारेन्टाइनको व्यवस्था गरिसकेको छ। र त्यो सँगसँगै अब कोही बिरामी सस्पेक्टेड त्यो क्वारेन्टाइन पिरियडमा देखियो वा कोही बाहिरबाट आएको लक्षण अलिकति बोक्या छ, त्यो अवस्थामा चाहिँ हामीसँग झन्डै 174 बेडको आइसोलेसन वार्डहरू स्थापना भइसकेको छ। त्यसकारण चाहिँ मुख्य तयारीहरू यिनीहरू नै हुन् र बिरामीहरू यसमा चाहिँ सस्पेक्टेडहरू चाहिँ बसिरहेको छ। त्यो सँगसँगै हामीले एम्बुलेन्सको व्यवस्था गरेको छौँ। एम्बुलेन्सले किनभने यस्तो शङ्कास्पद बिरामीहरू चाहिँ एम्बुलेन्स युज गरेर बाहेक पब्लिक बसहरू चढेर चाहिँ त्यति धेरै मतलब त्यसले अरूलाई पनि सार्न सक्छ। त्यसकारण डेडिकेटेड एम्बुलेन्स सिडिओ साहबहरूसँग समन्वय गरेर डेडिकेटेड एम्बुलेन्सको व्यवस्था गरेको छौँ। त्यो सँगसँगै हामीले चाहिँ ल्याब टेस्टिङ फेसिलिटी पनि अब चाहिँ भोलि पश्चात मलाई जस्तो लाग्छ धरान बीपीकेएचएसमै ल्याब टेस्टिङ फेसिलिटी चाहिँ उपलब्ध हुन्छ। त्यसकारण यो सब तयारी एउटा कम्प्रिहेन्सिभ रूपमा प्रदेश सरकारले गरिरहेको छ, विभिन्न सरकारहरूसँग मिलेर, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर गरिरहेको छ। तर अहिले पनि म पटक पटक के दोहोऱ्याउन चाहन्छु भने हामी सजग बसौँ, हामी चाहिँ कोरोना लिन नजाउँ। हो, एकदमै राम्रो प्रश्न सोध्नुभयो। लक्किली अहिले के छ भने नेपाल मेडिकल एसोसिएसनले कस्तो बेला पिपी प्रयोग गर्ने, कस्तो बेला नगर्ने भन्ने कुरा चाहिँ त्यो गाइडलाइन बनाइसकेको अवस्था छ हैन। त्यसले पनि अलिकति सहज बनाउँछ र पिपी वास्तवमा स्वास्थ्यकर्मीलाई हामीले प्रोटेक्ट गर्नै पर्छ र त्यसमा पिपी वा कसलाई के चाहिन्छ त्यो हिसाबले प्रदेश सरकारले मगाउँदैछ। अब यो संसारभरि चाहिँ तपाईलाई यो अहिले हाहाकार भएको चिजहरू हो, विभिन्न यो सामानहरूको जुन कुरा गर्नुभयो नि हजुरले, अब कहाँ के चाहिन्छ र प्रदेश सरकारले बिस्तारै यो चिज सहज भएर जान्छ। हामीले चाहिँ रेडिनेस अवस्थामा रहन जान्छौँ। कति ठाउँमा जस्तो कति ठाउँमा हेल्थ डेस्कहरूमा पनि पिपी मागिरहेको छ हैन। त्यस्तोहरूमा कहाँ के चाहिन्छ उहाँहरूलाई हामी हात जोडेर यो ठाउँमा पिपी स्वास्थ्यकर्मीहरूको लागि छोडिदिनुहोस् हैन। र त्यो ठाउँमा मास्क, जहाँ मास्क लगाएर हुन्छ, ग्लोभ्स लगाएर हुन्छ, सजग बस्ने हो हैन। सजग अब त्यो हिसाबले कहाँ के एप्रोप्रिएट हुन्छ त्यो हिसाबले हामी कुरा गरिरहेको छौँ। सकेसम्म हामीले व्यवस्था पनि गरिरहेको छौँ। प्रदेश सरकारले अहिले चाहिँ कहाँ कसलाई सम्पर्क गर्ने त्यो नम्बरहरू चाहिँ गरिसकेका छ, आइडेन्टिफाई गरिसकेका छ। यो चिजको प्रचार प्रसार अलिकति त्यो हामीले नै महसुस गर्यौँ, त्यति भइसकेका छैन। हामी त्यसमा को कहाँ को सम्पर्क व्यक्ति हो त्यो चिज, त्यो नम्बरको प्रचार प्रसार चाहिँ हामी अब व्यापक रूपमा गर्छौँ। फाइनली छोटोमा भन्नु पर्दाखेरि मैले चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यतिखेर अति आवश्यक बाहेक घरमै बसौँ। यसले हामीलाई कोरोना लिनबाट रोक्छ, हामी आफै सङ्क्रमण हुनबाट बच्छौँ र सँगसँगै हामी आफ्नो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाउनु पर्छ। त्यो क्षमता कसरी बढाउने अघि नै पनि मैले भने हैन, जसमा चाहिँ अब हामी चाहिँ राम्रोसँग सुतौँ, आराम गरौँ, चिन्ता नल्याउँ, पोसिलो खानेकुराहरू खाउँ, साग सब्जी, गेडागुडी, हरियो तरकारी यिनीहरू चाहिँ खाउँ, नियमित हामी व्यायाम गरौँ। त्यो सँगसँगै हामीले चाहिँ अब त्यो सँगसँगै हामीले चाहिँ अब प्रदेश सरकारको तर्फबाट अनि नियमित हात धुँ, यो सब कुराहरू छँदैछ। त्यो सँगसँगै हामी क्वारेन्टाइनको व्यवस्था गरेको छौँ, त्यो सँगसँगै हामी आइसोलेसन बेडको व्यवस्था गरेको छौँ, हामी एम्बुलेन्सको डेडिकेटेड एम्बुलेन्सहरूको व्यवस्था गरेको छौँ, ल्याब टेस्टिङको सकेसम्म दिनरात नभनिकन ल्याब टेस्टिङको व्यवस्थाको लागि हामी जुटिरहेको छौँ र कोरोना डेडिकेटेड अस्पताल एउटा चाहिँ विराटनगरमा पहिलाको नेसनल ट्रेडिङ सेन्टरको भवनलाई त्यसलाई चाहिँ दिनरात काम भइरहेको छ र छिटोभन्दा छिटो त्यो अस्पताल पनि सञ्चालनमा आउँछ। यति नै भन्न चाहन्छु म छोटोमा भन्नुपर्दाखेरि। हजुर, धन्यवाद।
हस्, thank you.
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।